कुशे औँशी प्रत्येक वर्ष भाद्र कृष्ण औँशी अर्थात् भदौ महिनाको अमावस्यामा मनाइन्छ भने नेपाली पञ्चाङ्ग चन्द्र पञ्चाङ्ग अर्थात् तिथि अनुसार मनाइने भएकोले प्रत्येक वर्ष बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँशी मनाइने दिन चाहिँ फरक फरक हुने गरेको छ। तर फादर्स डेको कुरा गर्ने हो भने फादर्स डे प्रत्येक वर्ष जुन महिनाको तेस्रो आइतबार मनाइने गरिन्छ। अङ्ग्रेजी पात्रो अनुसार जुन महिनाको 15 देखि 21 तारिकभित्रमा चाहिँ फादर्स डे पर्ने गरेको छ। विश्वभरि फादर्स डे चाहिँ किन मनाउन थाल्यो भन्दाखेरि यो विश्वमा नेपाल बाहेक अरू कुनै पनि देशसँग बुवाको सम्मानमा, बुवाको सम्झनामा मनाउने कुनै धार्मिक सांस्कृतिक पर्व छैन, जुन हामी नेपालीहरूसँग छ, हामी हिन्दू सनातनीहरूसँग छ। हामीसँग त परापूर्व कालदेखि नै हाम्रो धार्मिक र सांस्कृतिक मूल्य मान्यता जोडिएको बुवाको सम्मानमा गरिने पर्वको रूपमा हामीले परापूर्व कालदेखि नै मनाउँदै आइरहेको छौँ। हाम्रो चाहिँ बुवाको मुख हेर्ने दिन र कुशे औँशीको छुट्टै आफ्नो बेग्लै महत्त्व रहेको छ भने यस पर्वलाई, यस विशेष महत्त्व बोकेको पर्वलाई चाहिँ विदेशी एउटा सामान्य विदेशी दिवसको नाम जोडेर होइन, किन हाम्रो आफ्नो मौलिक पर्वलाई चाहिँ ओझेलमा पार्ने गल्ती गर्दैछौँ हामी? बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँशी भनेको फादर्स डे होइन, हाम्रो धार्मिक र सांस्कृतिक मूल्य मान्यता जोडेको र हामीले आफ्नो बुवालाई भगवान मानेर मनाउने गरेको पर्वलाई एउटा सीमित दिवसको रूपमा मनाइने फादर्स डे नाम दिएर चाहिँ हाम्रो आफ्नो मौलिक संस्कृति, आफ्नो धर्म, आफ्नो पर्वलाई चाहिँ ओझेलमा पार्ने गल्ती नगरौँ। अन्तर्राष्ट्रिय स्तरमा जसरी महिलाहरूको अधिकार सुनिश्चितताको लागि नारी दिवस, श्रमिकहरूको श्रमको सम्मानमा श्रमिक दिवस, त्यस्तै बालबालिकाहरूको अधिकार, उनीहरूप्रतिको कर्तव्य दर्शाउनको लागि बाल अधिकार लगायत विभिन्न खाले विभिन्न महत्त्व र कारणहरू जोडेर विभिन्न खाले दिवसहरू जसरी मनाइँदै आएको छ यो विश्वमा, त्यस्तै एउटा सामान्य दिन मात्रै हो फादर्स डे। नमस्कार, म सङ्गिन श्रेष्ठ। आज बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँशी। सर्वप्रथम कुशे औँशी अर्थात् बुवाको मुख हेर्ने दिनको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यस दिन हामी विशेष गरी हिन्दू सनातनीहरूले आफ्नो बुबा, आफ्नो पितालाई विभिन्न खालका परिकार, सगुन, उपहार, फलफुल, मिठाईहरू दिएर उहाँको सम्मान गर्ने गर्छौँ। उहाँप्रति आफ्नो आदर व्यक्त गर्दछौँ र आफ्नो प्रेम, आफ्नो स्नेह, आफ्नो माया दर्शाउने गर्दछौँ। मैले यहाँ आज यस भिडियोमा बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँशीको बारेमा वा यसको महत्त्वको बारेमा बताउनुभन्दा पनि एउटा के आफ्नो विचार व्यक्त गर्न गइरहेको छु भने, हिजो आज फेसबुक लगायत विभिन्न सामाजिक सञ्जालहरूमा जब जब बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँशी आउँछ, त्यस दिन अधिकांशले आफ्नो फेसबुकमा चाहिँ ह्याप्पी फादर्स डे भनेर लेखेर शुभकामना दिएको चाहिँ देख्ने गरेको छु। सायद तपाईँहरूले पनि यस्तै देख्ने गर्नुभएको छ वा स्वयं कतिपय तपाईँहरूले नै पनि बुवाको मुख हेर्ने दिनलाई चाहिँ ह्याप्पी फादर्स डे भनेर सम्बोधन गर्ने गर्नुभएको होला। म के प्रश्न गर्न चाहन्छु भने, के बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँशी र फादर्स डे एउटै हो त? पक्कै पनि होइन। कुशे औँशी अर्थात् बुवाको मुख हेर्ने दिन भनेको हाम्रो संस्कृति, हाम्रो धर्मसँग सम्बन्धित छ।
र हाम्रो धर्म र संस्कृतिको मूल्य मान्यता अनुसार नै हामीले प्रत्येक वर्ष यस पर्वलाई मनाउँदै आइरहेका छौँ। तर विडम्बना, हामीले अङ्ग्रेजी भाषा बोल्ने, आफूलाई आधुनिक र सभ्य अनि शिक्षित देखाउनको लागि चाहिँ अङ्ग्रेजी भाषामा प्रयोग गर्ने गरेको फादर्स डे आजकै दिन हो त? पक्कै पनि होइन। फादर्स डे र बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँशी बीच के के फरक छ, आज यस बारेमा म बताउन गइरहेको छु। हामीले मनाउँदै आएको बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँशी र विभिन्न सामाजिक सञ्जालमा हामीले देख्ने गरेको फादर्स डे भनेको पक्कै पनि एउटै होइन। यी दुई दिनहरूलाई चाहिँ हामीले बुवाकै सम्मानमा बुवाप्रतिको आफ्नो आदर व्यक्त गर्न मनाउने भए तापनि यी दुई दिन अर्थात् बुवाको मुख हेर्ने दिन कुशे औँशी र फादर्स डे बीच धेरै नै भिन्नता रहेको छ। यी भिन्नताहरूलाई मैले चार प्रकारले चाहिँ विभाजन गरेको छु, चार प्रकारले व्यक्त गर्न गइरहेको छु। पहिलो रहेको छ आधार र उत्पत्ति। कुशे औँशी पूर्णतः हिन्दू वैदिक परम्परा र संस्कृतिसँग सम्बन्धित छ। कुश नामक पवित्र घाँसलाई भाद्र कृष्ण औँशीको दिनमा घरमा भित्र्याइने भएकोले पनि यस पर्वको नाम कुशे औँशी रहन गएको हो। कुशे औँशीलाई बुवाको मुख हेर्ने दिनको रूपमा मनाइने भएकोले यस दिन हामीले आफ्नो बुवालाई सगुन, फलफुल, मिठाई, विभिन्न परिकार तथा उपहार प्रदान गरेर उहाँप्रति आफ्नो ममता, आफ्नो प्रेम, आफ्नो सम्मान र आदर व्यक्त गर्ने गर्दछौँ। र जो जसको बुबा हुनुहुन्न उहाँहरूले चाहिँ नजिकैको मन्दिरमा गएर ब्राह्मणलाई सिधादान गरेर पितृतर्पण गर्ने गरिन्छ। तर फादर्स डे भनेको अमेरिका, युरोप लगायत पश्चिमी देशहरूबाट भित्रिएको एउटा दिवस हो। विशेष गरी यो अमेरिकाबाट सुरु गरिएको यो चाहिँ दिवस हो फादर्स डे। जसरी प्रत्येक वर्ष अन्तर्राष्ट्रिय स्तरमा नारी दिवस, श्रमिक दिवस, मजदुर दिवस, बाल दिवस लगायतका विभिन्न दिवसहरू मनाइन्छ, त्यसै गरी नै बुवाको सम्मानमा पनि अब एउटा दिवस मनाउनु पर्यो भनेर 20औँ शताब्दीदेखि चाहिँ फादर्स डे मनाउन सुरु गरिएको इतिहासमा पाइन्छ। फादर्स डे चाहिँ कुनै धार्मिक वा सांस्कृतिक महत्त्व बोकेको पर्व भन्दा पनि अन्तर्राष्ट्रिय रूपमा बुवाप्रतिको सम्मान र आदर अनि स्नेह व्यक्त गर्नकै लागि मनाइने गरिन्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ यी दुई दिवसहरू मनाउने मिति, तिथि र मिति। कुशे औँशी प्रत्येक वर्ष भाद्र कृष्ण औँशी अर्थात् भदौ महिनाको अमावस्यामा मनाइन्छ भने नेपाली पञ्चाङ्ग, चन्द्र पञ्चाङ्ग अर्थात् तिथि अनुसार मनाइने भएकोले प्रत्येक वर्ष बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँशी मनाइने दिन चाहिँ फरक फरक हुने गरेको छ। तर फादर्स डेको कुरा गर्ने हो भने फादर्स डे प्रत्येक वर्ष जुन महिनाको तेस्रो आइतबार मनाइने गरिन्छ। अङ्ग्रेजी पात्रो अनुसार जुन महिनाको 15 देखि 21 तारिकभित्रमा चाहिँ फादर्स डे पर्ने गरेको छ। तेस्रो नम्बरमा रहेको छ यी दुई पर्व र दिवस मनाउने विधि र संस्कार। कुशे औँशी अर्थात् बुवाको मुख हेर्ने दिन चाहिँ हिन्दू सनातनीहरूले आफ्नो बुबा, आफ्नो पितालाई सगुन, फलफुल, मिठाई, विभिन्न खालका परिकार तथा उपहार प्रदान गरेर उहाँप्रति आफ्नो स्नेह, आफ्नो आदर व्यक्त गर्ने गर्दछन् भने जो जसको बुवा हुनुहुन्न, जो जसको बुवा चाहिँ स्वर्गारोहण भइसकेको छ, उहाँहरूले चाहिँ बिहानै स्नान गरेर काठमाडौँको गोकर्णेश्वर, बागमती वा आफ्नो घर नजिकैको मन्दिरमा गएर ब्राह्मण तथा पुजारीहरूलाई सिधा दान गरेर पितृतर्पण गरेर मनाउने गरेका छन्। र बुवाको आत्माको शान्तिको कामना पनि गरिन्छ। तर फादर्स डे कुनै सांस्कृतिक वा धार्मिक पर्व नभएकोले यस दिन सामान्य रूपमा बुवालाई भेट्न जाने, जो चाहिँ बुवाबाट अलग बस्नुहुन्छ उहाँहरू चाहिँ बुवालाई भेट्न जाने, बुवालाई चाहिँ विभिन्न फलफुल, मिठाई तथा परिकारहरू खुवाउने, उपहार दिने र पारिवारिक रूपमा घुमघाम गर्ने गरेर चाहिँ मनाइन्छ। त्यस्तै गरी विशेष गरी यो कुनै फादर्स डे कुनै धार्मिक वा सांस्कृतिक पर्व नभएकोले र यो पनि अन्य कुनै विभिन्न खाले अन्तर्राष्ट्रिय दिवसहरू जस्तै भएकोले यो दिनलाई चाहिँ विशेष गरेर बुवाको सन्तानप्रतिको कर्तव्य, जिम्मेवारी, माया, ममता, स्नेहलाई चाहिँ सम्मान गर्दै उहाँको सम्मानमा मनाइने गरेको छ। फादर्स डे कुनै धार्मिक वा सांस्कृतिक पर्व नभई यो सामाजिक र भावनात्मक उत्सवको रूपमा चाहिँ मनाइने गरेको छ। त्यस्तै चौथो नम्बरमा रहेको छ सांस्कृतिक महत्त्व। कुशे औँशी अर्थात् बुवाको मुख हेर्ने दिनलाई बुबा पूर्वजप्रतिको ऋण, पितृहरूप्रतिको श्रद्धा, कर्तव्य जोडेको सांस्कृतिक पर्वको रूपमा मनाइन्छ। त्यस्तै हिन्दू धर्मावलम्बीहरूले आफ्नो बुबा, आफ्नो पितालाई भगवान मानेर पुज्ने गरेको भएर पनि यस दिनलाई विशेष पर्वको रूपमा चाहिँ मनाइने गरेको छ। तर फादर्स डेको कुरा गर्नुपर्दा फादर्स डे भनेको नितान्त एउटा बुवाप्रतिको सम्मान, बुवाप्रतिको आफ्नो आदर, बुवाले आफ्नो सन्तानहरूप्रति निर्वाह गर्नुभएको कर्तव्य, जिम्मेवारी र स्नेहको सम्मान गर्दै उहाँप्रति देखाएको एउटा सम्झना स्वरूप मनाइने गरेको दिन चाहिँ फादर्स डे हो। फादर्स डे चाहिँ धार्मिक तथा सांस्कृतिक रूपले भन्दा पनि बुवाको सम्मानमै अन्तर्राष्ट्रिय स्तरमा मनाइने दिवसको रूपमा चाहिँ लिइन्छ यसलाई। र अन्त्यमा म के भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय स्तरमा जसरी महिलाहरूको अधिकार सुनिश्चितताको लागि नारी दिवस, श्रमिकहरूको श्रमको सम्मानमा श्रमिक दिवस, त्यस्तै बालबालिकाहरूको अधिकार, उनीहरूप्रतिको कर्तव्य दर्शाउनको लागि बाल अधिकार लगायत विभिन्न खाले विभिन्न महत्त्व र कारणहरू जोडेर विभिन्न खाले दिवसहरू जसरी मनाइँदै आएको छ यो विश्वमा, त्यस्तै एउटा सामान्य दिन मात्रै हो फादर्स डे, जुन चाहिँ बुवाको चाहिँ आफ्नो सन्तानप्रतिको उत्तरदायित्व, जिम्मेवारी र कर्तव्यलाई सम्मान गर्दै उहाँको सम्झनामा मनाइने विशेष दिन हो फादर्स डे। विश्वभरि फादर्स डे चाहिँ किन मनाउन थाल्यो भन्दाखेरि यो विश्वमा नेपाल बाहेक अरू कुनै पनि देशसँग बुवाको सम्मानमा, बुवाको सम्झनामा मनाउने कुनै धार्मिक सांस्कृतिक पर्व छैन, जुन हामी नेपालीहरूसँग छ, हामी हिन्दू सनातनीहरूसँग छ। हामीसँग त परापूर्व कालदेखि नै हाम्रो धार्मिक र सांस्कृतिक मूल्य मान्यता जोडिएको बुवाको सम्मानमा गरिने पर्वको रूपमा हामीले परापूर्व कालदेखि नै मनाउँदै आइरहेको छौँ। हाम्रो चाहिँ बुवाको मुख हेर्ने दिन र कुशे औँसीको छुट्टै आफ्नो बेग्लै महत्त्व रहेको छ भने यस पर्वलाई, यस विशेष महत्त्व बोकेको पर्वलाई चाहिँ विदेशी, एउटा सामान्य विदेशी दिवसको नाम जोडेर होइन, किन हाम्रो आफ्नो मौलिक पर्वलाई चाहिँ ओझेलमा पार्ने गल्ती गर्दैछौँ हामी? बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँशी भनेको फादर्स डे होइन। यति कुरामा चाहिँ हामी स्पष्ट हौँ। हाम्रो धार्मिक र सांस्कृतिक मूल्य मान्यता जोडेको र हामीले आफ्नो बुवालाई भगवान मानेर मनाउने गरेको पर्वलाई एउटा सीमित दिवसको रूपमा मनाइने फादर्स डे नाम दिएर चाहिँ हाम्रो आफ्नो मौलिक संस्कृति, आफ्नो धर्म, आफ्नो पर्वलाई चाहिँ ओझेलमा पार्ने गल्ती नगरौँ।